यो त ठिक छ, बेस, यसलाई यो चाहिँ रोलमा ठिक छ भन्ने।
कुन चाहिँ फोटो हेर्नु भएको रहेछ मिरिनाको?
अब त्यो फोटो चाहिँ धेरै छ उसको।
कति धेरै छन् अब अब हाम्रो हिरोइनहरू अलिकति इम्युन सिस्टम डेफिसियन्सी भएको हिरोइनहरू हो।
तपाईँको आफ्नै आन्सर एक्सप्लेन गर्नुहोस्।
मलाई चाहिँ लागेको फेसबुकमा आउनुपर्छ जस्तो लागेको, social media सिक्नुभन्दा पनि आउनु भए
Social networking, wow, how smart.
You can't repeat my answer.
राम्रो हुन्थ्यो हुन्छ नि त।
मैले खासमा
अहिले मुभीको
होइन त्यो
म्याम मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छु
प्रमोसन।
होइन
हजुरले अहिलेसम्म।
Accept नै गर्नु भएको छैन। My God.
फेसबुक चाहिँ हो, मलाई इन्ट्रेस्ट पनि छैन, चलाउनै मन लाग्दैन क्या, त्यो चाहिँ हो है। त्यो चाहिँ हेर, राम्रो मान्छेलाई सबैले मन पराउँछन् है, एक न एकजना दुईजनाले त मन परायो होला, यति राम्री छन्।
डिलिट गर्नु पर्ला।
रियल लाइफमा चाहिँ फाइट भएपछि म त भाग्ने नै मान्छे हो होइन, तर रिलमा चाहिँ यस अफकोर्स मैले फाइट गरेँ होइन।
ओके,
Sabasta Entertainment. Let's talk.
झन्डै झन्डै साइनोको मसँग हाफ टिम नै हुनुहुन्छ भन्दा फरक पर्दैन होला होइन, जसलाई स्क्रिनमा हामीले देख्छौँ, हामीले मिस गरिरहेको छौँ होइन निता ढुङ्गानाजीलाई चाहिँ। अब अरूभन्दा यहाँ अब इन्ट्रोडक्सनको आवश्यक छैन, but then again I have to do that होइन। We have भुवन चन्दजी फिल्मको लागि प्रड्युसर अनि एक्ट्रेस, र हाम्रो साथमा मिरुना मगरजी हुनुहुन्छ, एकदम राम्री नायिका, एकदमै यस्तो स्किन फेयर छ and she knows so many skill to keep her skin well toned होइन। अनि राजकुमारजी, यहाँलाई स्वागत छ कार्यक्रममा, तपाईँहरू
Thank you, thank you so much ma'am,
Thank you.
सबैजनालाई स्वागत छ। In fact म
धन्यवाद।
thank you.
कुरा यहाँबाटै सुरु गर्छु होइन, दुईजना दायाँ बायाँ बस्नु भएको छ तपाईँकै फिल्मको कलाकारहरू, उहाँहरूकै अगाडि भनिदिनुहोस् न त दुईजना मध्येमा चाहिँ कसको ब्याड हेबिट के छ भनेर। ब्याड हेबिटबाटै सुरु गर्नुहोस् ला।
नै मैले ब्याड ह्याबिट मैले दुईजनाको देखिनँ, मैले कहिले पनि देखिनँ।
हेर्नु भएन, धेरै जेलप हुनुभएको थियो नि क्या फिल्म गर्दाखेरि?
देखिनँ। होइन होइन, मलाई ब्याड ह्याबिट नदेखेको कुरो देखिनँ भन्नु भने देखिनँ मैले उनीहरूको। मैले त जहिले सबै रमाइलो लाग्यो मलाई यिनीहरूको।
अनि राजकुमारजीको एक्टिङ एबिलिटी देख्नुभयो होइन, कतिको अझ निखारिन आवश्यक छ अथवा उहाँले के कुरा चाहिँ अझ इम्प्रुभ गर्नुपर्ने देख्नुहुन्छ?
हुन त ऊ अब एक्टिङ टिचरै हो है, अहिले थाहा पाएँ मैले धेरै नयाँ नयाँ हिरोहरूलाई एक्टिङ सिकाइरहेछ। नै हाम्रो त्यो आस्था कला केन्द्रमा तिन ब्याच त उसले एक्टिङ, चारवटा ब्याच त उसले एक्टिङै सिकायो।
चारवटा हजुर।
एक्टिङमा त उसको केही मतलब तलमाथि केही छैन, राम्रै छ। तर मलाई कस्तो लाग्यो भने उसको फेस चाहिँ मैले नै खास भन्यो भने उसलाई यसो हेरी राम्रो लाग्यो, क्युट लाग्यो केटा। अनि ल भने मैले पनि तिमी त्यो बेलामा मैले एकैचोटि तिमी एकचोटि मैले तिमी नै भने क्या उसलाई, तिमी उभो त भने बिचरा उभियो पनि।
उभिनु भन्नु हजुर, उभो उभो त हजुर,
अनि त्यहाँ यसो हेरेँ, तिमी फिल्म खेल्छौ भने, अब किन नखेल्नु भने उसले भने।
नाप्नु भयो हजुर
अन्त उसो भए ठिक छ ल, मलाई फोटो पठाऊ भनेर यसो फोटो पठायो। हामी ग्रुप थियो हामीहरूको उसमा, रमेश सरको ग्रुप थियो।
रमेश दाई हजुर।
अनि यो त केटा राम्रो छ, मतलब क्युट छ भनेर त्यही भएको मेरो
भनेपछि खासै अरू चाहिँ चेक नै गर्नु परेन, खालि हाइट अनि मुख हेर्दाखेरि क्युट लाग्यो अनि तपाईँ पछि गर्नुभयो।
अनि इन्ट्रोडक्सन पनि भएको थियो, उहाँले सोध्नु तिमी के गर्छौ, मैले उहाँलाई भने म चाहिँ एक्टर नै हो, म खासमा एक्टिङ पनि सिकाउँछु भनेर भने हजुर।
सिकाउँछु भन्ने बित्तिकै खतरा इम्प्रेसन परिहाल्यो होला होइन?
अनि त्यतिखेर चाहिँ हामी तिनजना मात्रै थियौँ, म, म्याम र हाम्रो रमेश ज्यू, हाम्रो डिरेक्टर साहब मात्रै थियो त्यतिखेर होइन।
डिरेक्ट।
हाम्रो बल्ल बल्ल अब हाम्रो स्क्रिप्ट नै त्यतिखेर बल्ल तयार भएको थियो त्यतिखेर हजुर।
अनि मिरुनाजी, साइनो गाँच्न आउनु भएको छ दर्शकसँग होइन, तपाईँको चाहिँ कोसँग बेस्ट साइनो बन्यो फिल्म गर्दाखेरि चाहिँ?
हजुर। फिल्मभरिमा I think हामी क्लोज भयो सबैजनासँग नै त्यस्तै थियो, तर एकदमै क्लोज हाम्रो सिन्स पनि धेरै राजकुमार नै होला उहाँसँगै। हाम्रो सिन्सहरू पनि धेरै र धेरै कुरा पनि मिल्दो रहेछ। हाम्रो फर्स्ट डे जब भेटेदेखि नै एकदमै कमन कुराहरू, उहाँ जसरी इन्डस्ट्रीमा आउनुभयो म पनि त्यसरी नै होइन। अब फेरि दुवैजना आफ्नो घरबाट टाढा आएर बसेको होइन, त्यस्तो कुराहरू धेरै गर्दा चाहिँ सजिलो र उहाँसँगै भयो जस्तो लाग्छ।
तपाईँलाई पनि त्यस्तै फिलिङ छ?
हो, या सिज राइट, उहाँले जस्तो भन्नु होइन, we clicked, हाम्रो फर्स्ट डेमै हाम्रो केमिस्ट्री त्यो जम्यो कि उहाँले खासमा हजुर त्यही हाई how are you, त्यही के हो कसो हो, खासमा मैले उहाँको बारेमा रिसर्च गरेको थिएँ होइन युट्युबमा।
फर्स्ट कुरा के सोध्नु भएको थियो अथवा केबाट कन्भर्सेसन start भएको थियो?
अनि मलाई डर पनि लाग्यो, अब मिरुलाई त्यतिखेर रोस्ट पनि गर्दै थियो होइन प्रदीप खड्कासँग होइन, मलाई लाग्यो ला घमण्ड छ होला होइन, अब म चाहिँ बल्ल बल्ल डेब्युटेन्ट होइन, अनि मलाई डर लाग्यो she will intimidate भनेर कि, तर त्यस्तो केही पनि थिएन, घमण्ड थिएन। And then we gelled up, उहाँले भन्यो अनुसार होइन, जस्तो कि उहाँ पनि खासमा यो इन्डस्ट्रीमा एक्टिङ चाहिँ एक्टर्स चाहिँ बन्नु आएको होइन होइन, म पनि आएको थिइनँ होइन एक्टर बन्नुको लागि, त्यो एक्सपेक्टेसन नै थिएन होइन। उहाँ चाहिँ social worker, as a social worker उहाँको मेन्टालिटी थियो होइन, मेरो चाहिँ एज एन एक्टिङ टिचर मात्रै थियो हजुर।
जानु थियो एक ठाउँमा, पुग्नु भयो अर्को ठाउँमा होइन, सफल भयो होला जस्तो लाग्छ यहाँलाई?
अर्को ठाउँमा हजुर हजुर, या सबै अब फिल्म चाहिँ रिलिज हुँदैछ, अब हेरौँ, मलाई विश्वास चाहिँ छ सफल चाहिँ हुन्छु। हजुर,
शुभकामना छ। अनि यहाँले भन्नुभयो हिरोलाई कसरी छनौट गरे भनेर होइन। अब हिरोइनहरू दुईजना हुनुहुन्छ, एकजना स्थापित नाम होइन, उहाँ अब स्थापित हुने क्रममा हुनुभएको होइन।
क्रम हुन्छ।
सो उहाँहरू दुईजनालाई चाहिँ कसरी पिन पोइन्ट गर्नुभयो यी उहाँहरू ठिक हुनुहुन्छ भनेर?
कस्तो भने त्यो कथा गऱ्यो, कथा भन्दाखेरि एउटा मङ्गोलियन टाइपको हिरोइनको एउटा फेस चाहियो हामीहरूलाई, अनि अर्को चाहिँ अर्कै टाइप आर्यन टाइपको चाहियो। मङ्गोलियन टाइपको को हुन्छ भन्दाखेरि उसको चाहिँ
फर्स्ट चोइस नै हुनुहुन्थ्यो उहाँ? नढाँटिकन भन्नु त, पहिलो नै हुनुहुन्थ्यो कि
होइन, अरू पनि आए, आउनेखेरि पनि आउनु त नआएको होइन, त्यो भन्न साथै मान्छेहरूले यो इन्डस्ट्रीमा त जेलिएको हुने रहेछ, उसले उसलाई ल्याउने उसलाई ल्याउने रहेछ नि, मलाई थाहा छैन नि, रेकमेन्ड गर्ने थुप्रो हुने रहेछ, रेकमेन्ड गर्ने मान्छे पनि आए ल्याए, तर मलाई चाहिँ उस्तो मन परेन, मन परेन।
रेकमेन्ड गर्ने?
त्यसपछि उसलाई मेरो कुरा भयो, कुरा गरेर उसको फोटो पनि आयो, यो त ठिक छ बेस, यसलाई यो चाहिँ रोलमा ठिक छ भन्नु।
कुन चाहिँ फोटो हेर्नु भएको रहेछ मिलिरहेको?
अब त्यो फोटो चाहिँ धेरै छ उसको, उसलाई सुहाउँछ, उसलाई सुहाउँछ भने त्यो छ
कति धेरै छन् अब यो गुगलमा। गुगलमा।
यहाँलाई गुगल गर्नु पर्थ्यो, उहाँलाई पर्थेन नि त, उहाँ त
पर्दैन।
हजुर हजुर हजुर
रिसोर्सफुल मान्छे हुन्थ्यो, जसले पनि फोटो ल्याएर उहाँलाई देखाइहाल्छ होइन।
अनि उता चाहिँ अर्को चाहिँ एसियन टाइपको भएको हुनाले उसलाई चाहिँ ठिकै छ, ऊ अब राम्रो, मलाई उसको एक्टिङ पनि राम्रो लाग्थ्यो हाम्रो उसको निता ढुङ्गानाको, उसलाई ठिक छ भनेर ल यो केटी चाहिँ गर्न सक्छ भन्ने कुरा हामीहरूलाई कन्फिडेन्स भएर हामीले लिएको हो। त्यो चाहिँ
साइनो को टिमको साथमा हामी छौँ र साइनो फिल्म गर्दाखेरि राम्रो साइनो यहाँ इस्टाब्लिस भएको जस्तो लागिरहेछ। त्यसैले साइनो कतिको बलियो छ भन्ने पत्ता लगाउनको लागि मसँग ट्रु अर फल्स यहाँले आन्सर गरे पुग्ने केही स्टेटमेन्ट छन्। म पहिला सुरु गर्छु भुवनदीबाट नै होइन।
हजुर।
उहाँहरू दुईजनाले चाहिँ भनिदिनु पऱ्यो। भुवनजी आनन्दले बस्नुहोस्, तपाईँको बारेमा उहाँले के महसुस गर्नुहुन्छ अबको यो सेसनमा थाहा हुन्छ।
ए
तपाईँले एकैचोटि सकेसम्म एकचोटि आन्सर दिनुपर्छ है त।
हुन्छ।
ओके, भुवनजीको लागि फर्स्ट तपाईँले आन्सर गर्नु पऱ्यो ट्रु अर फल्स है। She is very strict.
False.
True. I think depends on अब
Okay, हुन्छ हुन्छ, okay.
Okay. You want to clarify that?
होइन, मतलब स्ट्रिक्ट भन्नाले स्ट्रिक्ट भनेको नराम्रो कुरा होइन नि त होइन। त्यो मलाई लागेको चाहिँ उहाँ आफै जसरी क्यारी गर्नुहुन्छ नि आफूलाई एकदमै डिसिप्लिन्ड कि स्ट्रिक्ट पनि डिसिप्लिन तरिकाले हामीले पनि काम जुन स्पिडमा सकायो र जुन तरिकाले सहज तरिकाले सबै सक्यो त्यो तरिका चाहिँ म स्ट्रिक्टै मान्छु।
यो एङ्गलमा उहाँले हेर्नुभयो, तपाईँको एङ्गल दर्शाउनुहोस् प्लिज। कुन एङ्गलमा उहाँ पक्कै हुनुहुन्छ,
मेरो एङ्गल चाहिँ मलाई कहिले पनि लागेन उहाँ स्ट्रिक्ट हुनुहुन्छ। I mean very discipline होइन, डिसिप्लिन चाहिँ एकदमै हुनुहुन्छ टाइममा जहिले पनि होइन, टाइममा काम सकाउने, टाइममा प्याकअप हुने होइन।
कुन कुरा फ्री गर्न दिनुभएको थियो?
हाम्रो हिरोइन कस्तो छ, हेल्थको बारेमा जहिले पनि A Explain भनेको अब हाम्रो हिरोइनहरू अलिकति इम्युन सिस्टम डेफिसियन्सी भएको हिरोइनहरू हुन्
Please define your answer. Please explain your answer, not all. तपाईँको आफ्नै आन्सर एक्सप्लेन गर्नुहोस्। स्ट्रङ भएको कि विक भएको?
होइन, विक भएको अलिकति है। त्यही भएर हाम्रो भुवन म्यामले चाहिँ अति नै केयर गर्नुहुन्थ्यो हामीलाई, स्पेसली मलाई पनि, म पनि बिरामी थिएँ हाम्रो स्टार्टिङ हुँदा उहाँ होइन, स्टार्टिङमा त्यो खै अब के किन बिरामी भयो चाहिँ थाहा भएन होइन।
Oh my God. तपाईँ पनि इम्युनिटी पावर राम्रो छैन।
उहाँले चाहिँ त्यो निमको पातहरू पठाइदिनुहुन्थ्यो सेटमा होइन, कस्तो केयरिङ हुनुहुन्छ कि उहाँ। सो I think त्यो त्यस कारणले पनि मैले भनेको उहाँ चाहिँ मेरो लागि चाहिँ स्ट्रिक्ट हुनुहुन्न होइन।
so healthy पनि हुनुभयो होला त्यसो भए।
But Miruna is right, she is very discipline त्यो in a way.
Oh my God, you don't have to back up. I want to back up.
I'm trying to be diplomatic.
Oh my God.
Super diplomatic.
Okay, next question. उहाँ आफ्नो फिल्मको सफलतालाई लिएर एकदमै आत्तिरहनु भएको छ।
True.
आत्तिरहनु भएको छ, ट्रु हो नि हो।
ओके, आत्तिरहनु भएको छ। ओके, मेरो साथमा अर्को एउटा क्वेसन छ and that is she needs to do makeover.
No.
False.
False, yeah.
Okay, one thing she needs to learn. पालो पालो भन्नुहोस् यो चाहिँ।
One thing she needs to learn.
Learn, yeah, still.
मलाई चाहिँ लागेको फेसबुकमा आउनुपर्छ जस्तो लागेको, Social media सिक्नुभन्दा पनि आउनु भए
Social networking. Wow, how smart.
You can't repeat the answer.
राम्रो हुन्थ्यो।
I can't repeat her. I don't think she needs to learn anything as of now.
Yeah.
Like, आउनुपर्छ।
लर्नमा आउनुपर्छ भन्नु होइन।
भने सिक्नुलाई केही सिक्नु आवश्यक छ।
I don't know. I think she's so experienced अब हाम्रो फिल्म इन्डस्ट्रीमा त्यो I don't think I'm in that position. म्यामलाई भन्नुको लागि कि उहाँलाई चाहिँ के सिक्नुपर्छ भने I don't think I'm in that position.
मान्नुहुन्छ त्यो उहाँले चाहिँ भन्नुभयो कि सोसियल नेटवर्किङ साइट चाहिँ चलाउन सिक्नु पर्यो।
Social network हजुर।
उहाँलाई धेरैले खोजिराख्नु भएको हुन्छ नि त अहिले मुभीको
मैले ए खासमा म्याम मैले फ्रेन्ड
होइन, त्यो
प्रमोसन।
रिक्वेस्ट पनि पठाएको छु हजुरले अहिलेसम्म।
होइन
एक्सेप्ट नै गर्नु भएको छैन। Oh my God.
फेसबुक चाहिँ हो, मलाई इन्ट्रेस्ट पनि छैन, चलाउनै मन लाग्दैन क्या, त्यो चाहिँ हो है।
मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिनुहोस् म्याम।
Okay, अहिले भर्खरै फोन निकालेर एक्सेप्ट गरिदिइहाल्नुहोस्।
ल ल अब म
ओके, नेक्स्ट क्वेसन। केही कुरा तपाईँले उहाँसँग काम गर्दाखेरि याद गर्नुभएको, के नगरिकन त बस्नै सक्नुहुन्न उहाँ?
के नगरिकन
Something that she can not stay without doing.
Work wise
Work wise or anything, like हुन्छ नि कुनै ह्याबिट हुनसक्छ, बोल्दा बोल्दै कुनै रिपिट गरिने बानी हुनसक्छ।
मैले खासमा लाइक she is very punctual के, खासमा कोही यदि टाइममा नआएपछि I think she gets very hyper, not offended, but that's good one thing about उहाँले चाहिँ अस्ति नै भन्नु पनि भएको थियो, यो चाहिँ उहाँले माइकल सरदेखि चाहिँ सिक्नुभएको कि पङ्क्चुअलिटी, प्रोफेसनलिजम अस्ति नै भन्दै हुनुहुन्थ्यो होइन।
टाइममा आउनुहुन्छ। offended.
So I think this is what is so good about her.
तपाईँ अब टाइममै जानुपर्छ भन्ने कुरा त्यो नगरिकन सक्नुहुन्न।
हजुर, and she expects everybody to come on time as well.
Okay, what do you say?
हजुर, that's one good thing about her.
I think त्यस्तो मैले त त्यति नोटिस गरेको के
हुन्छ नि, अब हाम्रो एजको मान्छेहरूले चाहिँ खालि फोन चलाउँछ होइन, किनभने कसैले अब पुरा ऐना हेर्ने बानी हुनसक्छ होइन, कसैले चाहिँ पुरा साडी मिलाइरहने बानी हुनसक्छ, कसैले पुरा मेकअप गरिरहेको यसो गरिरहेको हुनसक्छ होइन। केही ह्याबिट तपाईँले याद गर्नुभयो उहाँको?
खानुपर्ने टाइम टाइममा त्यो त सबैले खान्छ।
खानुपर्छ होला हजुर,
भने मतलब अब खाना देखेपछि चाहिँ खाइहालौँ भन्ने कुरा छु कि अब त्यो किन बेकारमा तातो तातो खानुपर्छ, त्यो चिसो बनाएर खानुहुन्न भन्ने चाहिँ छु म।
हो,
देख्ने बित्तिकै खाइहाल्नुपर्छ। ओके, तर त्यो हुँदाहुँदै पनि त्यति धेरै मोटाउँदो हुनुहुन्न तपाईँ।
हेल्दी हुनुहुन्छ,
अहिले चाहिँ ठिकै छ।
मेटाबोलिजम राम्रो छ।
बिहान बिहान वकमा जानुहुन्छ।
पहिले पहिले त मोटा हो, अहिले चाहिँ ठिक छ।
हजुर,
ओके, सो यस, ल एउटा वर्ड भन्नुहोस्, उहाँलाई के वर्डले डिफाइन गर्छ?
आमा।
ग्रेस.
नाइस, ग्रेस आमा, नाइस आन्सर। अब यो क्वेसन सँगसँगै भुवन दिजूको हामीले सुन्यौँ तपाईँहरूले के महसुस गर्नुहुन्छ उहाँको बारेमा भनेर। अब पालो मिरुनाको। सो भुवन दिजु अनि राजकुमारजी तपाईँ हुनुहोस् तयार, तपाईँहरू दुवैजना तयार हुनुहोस्। उहाँ अझै सिङ्गल हुनुहुन्छ, she is not in relationship with anyone.
Yes, true
Okay, उहाँ एकदम केयरलेस हुनुहुन्छ।
true.
त्यो चाहिँ अब उसँग म सुटिङमा त गएको छैन, यो सुटिङ जाने मान्छेलाई ऊ मात्रै थाहा छ, तर ऊ केयरलेस जस्तो त लाग्दैन मलाई, किनभने जुन मैले एकचोटि के भयो भने त्यो उसको ड्रेसको विषयमा ऊ धेरै वरी भएको हुनाले ऊ केयरलेस छैन कि जस्तो लाग्यो मलाई।
आफ्नो कुरा केयरलेस छैन कि जस्तो लाग्छ? किन केयरलेस भन्दै हुनुहुन्छ
मैले केयरलेस खासमा उहाँको हेल्थको विषयमा भनेको होइन। She doesn't look
फेरि?
छैन, यही कुरा गर्छ।
after herself, she doesn't eat on time, खाना खाँदैन टाइममा, पानी पिउँदैन टाइममा सुटिङमा।
Okay okay,
So in terms of that she is very careless.
you admit that.
त्यो कुरा चाहिँ अहिले लर्न गर्दैछु बिस्तारै।
Okay, so अहिले चाहिँ आफूलाई हुन्छ नि पानी टाइम।
अहिले त म बिरामी पनि भएको छैन नि त अहिले, सो
छैन, अदरवाइज
ओके, त्यही भएर
नत्र चाहिँ अस्ति नै चाहिँ त्यसै लाइक एभ्री मन्थ जस्तो हस्पिटलाइज जस्तो भइरहेको थियो कि
हस्पिटलाइज।
ए बेलामा नखाने यस्तो अच्छा अच्छा।
टाइम नमिलेर होला सायद।
उहाँ अलि आफ्नो स्किनको बढी याद गर्नुहुन्छ होला, इन्टर्नल हेल्थ भन्दा पनि एक्सटर्नल हेल्थ।
होइन।
एनिवेज, एउटा ह्याबिट उहाँको एकदम नराम्रो ह्याबिट, लाइक अनोइङ के, नराम्रो भन्दा पनि डर्टी ब्याड ह्याबिट होइन कि इरिटेटिङवाला हुन्छ नि कुनै ह्याबिट।
इरिटेटिङ
कसैले क्वेसन मात्र सोधेर इरिटेट गर्छ होइन, कसैले साथी हिँड न सपिङ जाउँ भनेर इरिटेट गरेर आउँछ। उहाँको के यस्तो बानी छ होला जस्तै यो बानी चाहिँ नभए भने त कस्तो झ्यालाग्दो बानी छ उसको भने जस्तो लाग्छ।
त्यो त मलाई अलि उसँग अलि सँग धेरै नभएको, सुटिङमा नगएको हुँदा मलाई अलिक उसको थाहा छैन।
प्रमोसनमा टाइम दिइरहेको छ भने पछाडि
अब त्यो प्रमोसन अब थाहा हुन्छ।
भन भन हाँसेर भन।
होइन, खासमा त्यस्तो छैन। नो, इरिटेटिङ चाहिँ
यस्तो कुटिल
होइन।
छैन, होइन, नो नो, प्रमिस प्रमिस, छैन छैन, इरिटेटिङ चाहिँ छैन।
हाँसो हाँस्नु हाँस्नु भयो उहाँले होइन, छ तर म भन्दिनँ टाइप्स होइन, तपाईँको फेसले त्यही भनिरहेको छ।
She is not irritating at all.
Okay, so अहिलेसम्म उहाँले कतिवटा बोयफ्रेन्ड डेट गरिसक्नु भएको छ होला?
हजुर,
अहिले चाहिँ स्टेटस लाइक सिङ्गल होला, सो लाइक कतिवटा बोयफ्रेन्ड उहाँले डेट गर्नुभयो होला?
अब त्यो चाहिँ हेर, राम्रो मान्छेलाई सबैले मन पराउँछन् है, एक न एकजना दुई तिनजनाले त मन परायो होला, यति राम्री छन् त र मन परायो होला। त्यो भयो भने उसको अब त्यो नम्बरमा त मेरो विचारले हजारौँ होला उसलाई मन पराउने, अब उसले मन परायो भगवान् जानोस्।
नम्बरमा, नम्बर वाइज ल।
मैले खासमा मिरुनालाई अब यति टाइम भइसक्यो चिनेको होइन, मैले घुमाइ फिराएर पनि सोधेँ कतिचोटि, how many, मतलब indirectly boyfriend, but she is never told me.
Girl, boys you dated
She so smart के होइन, अहिलेसम्म she is never told me boyfriend थियो कि छ होइन। I never found out,
भनेपछि गेस पनि गर्न चाहनुहुन्न?
still finding out.
भनिदिनु एउटा लाइक एकदम वियर्ड गेस गरिदिनुहोस्, make a guess,
अहिले
तर त्यो अहिले चाहिँ I don't think she has a boyfriend.
wild or weird.
जहिले पनि फोन गर्दा घरमै हुन्छ हजुर।
So far, I so far.
कतिवटा boyfriend guess?
Yeah, make a wild.
I think two, दुईवटा अहिलेसम्म हो।
उहाँले अन्डर एस्टिमेट गर्नुभयो कि तपाईँलाई के हो?
होइन, त्यस्तो
Only two? How dare you? I'm so beautiful हो क्या?
रियली? अब can she answer that please?
No, I don't have to.
Please, yeah.
I don't have to, होइन। यो अहिलेसम्म मिस्ट्री, अब मिस्ट्री नै हुन्छ।
Okay.
Okay, mysterious girl भनेर अब तपाईँको नाम हुने भने नेपाली सिने क्षेत्रमा can say that. अब पालो तपाईँको तयार होइन त? सो तपाईँहरू दुवैजना तयार हुनुहोस् उहाँको बारेमा आन्सर गर्नको लागि चाहिँ। मेरो फर्स्ट क्वेसन, उहाँ एकदम सेल्फ सेन्टर्ड हुनुहुन्छ।
फल्स।
हजुरलाई के लाग्छ?
आफैमा केन्द्रित व्यक्ति हो त हाम्रो राजकुमारजी?
हो, ऊ त हो।
हो हो,
किन मिरर हेरेर गर्नुहुन्थ्यो क्या?
किनभने उसलाई जे भन्छ नि ऊ गरेर छोड्छ क्या। म गर्छु, डिटर्मिनेसन छ भएको हुनाले मलाई चाहिँ त्यस्तो लाग्छ। अब मेरो त्यो लागि भगवान् जानुहोस् किन कसो लाग्छ।
तपाईँलाई लाग्दैन उहाँ अलिकति आफैमा केन्द्रित हुनु?
सेल्फ सेन्टर्ड भन्नाले किनकि सुटमा पनि कस्तो भन्नाले अरूको धेरै ख्याल राख्ने जस्तो लाग्यो कि आफ्नो भन्दा पनि आफूले खाएको नखाएको अरूले केही नसोधे केही नगरे पनि उहाँले चाहिँ सबैलाई खाना खायो खाएन, चिया खाए खाएन, अब उहाँले त प्रोभाइड गर्ने नभए पनि चिया खानुभयो भनेर चाहिँ सोध्ने एटलिस्ट हुन्छ नि, सबैलाई चाहिँ वास्ता गरिराख्नु भएको हुन्छ।
इन that sense.
सो त्यस्तो होइन होला।
ओके, नेक्स्ट क्वेसन। उहाँ एकदमै करियर ओरिएन्टेड मान्छे हो।
ट्रु। उहाँ
तपाईँ करियर ओरिएन्टेडै हुनुहुन्छ, त्यही भएर नेपालमा हुनुहुन्छ लाइक। ओके, सो नेक्स्ट, अब गेस गर्नुहोस् उहाँले कतिवटा गर्ल डेट गरिसक्नु भयो होला अहिलेसम्म?
I think मलाई थाहा छ जस्तो लाग्यो।
Oh my God, he's blushing meaning भनिसक्नु भएको छ उहाँले, उहाँलाई सेयर गर्नुभयो होला।
भन न त, भन न त, भन न त, भन।
मैले यतिवटा गर्लफ्रेन्ड
5। होइन मलाई
ओभर रेट गर्नुभयो कि अन्डर रेट गरिदिनु भयो?
वा।
के धेरै भयो थोरै भयो?
यस्तो अन्डर एस्टिमेट गरिदिने होइन।
I think 3 to 5 हो है।
Okay.
2012मा तपाईँले एउटा के जित्नु भएको थियो? No, I'm not exposing any things होइन,
2010. Okay. That was Mr. Northeast India.
North East Asia, right?
हजुर, India, India.
भने India.
हजुर हजुर।
सो त्यो टाइममा चाहिँ you might have long list of girls होइन?
त्यो त स्वतः आइहाल्छ नि, त्यो त भइहाल्छ नि।
No, खै।
राम्रो मान्छेलाई चाहिहाल्छ नि मान्छेले।
No, but I've never had so many girlfriends in my life.
भनेपछि उहाँले ओभर रेट गरिदिनु भयो कि अन्डर रेट गरिदिनु भयो त?
नै ठिकैको, ओके।
ठिक्क होइन,
हो,
मिनिङ
एभरेज।
एभरेज, एभरेज, हजुर।
एभरेजमा हो। सो हामी 10 भनेर इमेजिन गर्छौँ, don't worry.
10.
Okay, next question.
No comments.
अब हामी अन्य कुनै फिल्मको इन्टरभ्यूको दौरानमा हामी निकाल्नेछौँ अरू कुरा चाहिँ। अहिलेको लागि पनि अर्को क्वेसन तपाईँको लागि।
हजुर।
उहाँले मायाको लागि जति पनि फाइट गर्न तयार हुनुहुन्छ होइन, अर एल्स उहाँ झगडा सगडा पऱ्यो भने फाइट नगरिकन साइड लगाएर बरु अरूसँगै जानुहुन्छ, कस्तो खालको व्यक्तित्व हो उहाँ? Fight for your love or rather skip with somebody else?
अब अहिलेसम्म हामीले चिनेको राजकुमार चाहिँ I think fight for his love, specially मुभीमा
तपाईँलाई के लाग्छ?
होइन, ऊ चाहिँ त्यस्तो फाइट भएको बेला चाहिँ डराएर पर जाँदैन, बरु उसले मिलाउनै खोज्छ, यसो गर भनेर मिलाउनै खोज्छ जस्तो लाग्छ मलाई।
मिलाउनु
चाहे मायाको फाइट होस् या अरू फाइट होस् होइन। अब उहाँहरूले त्यस्तो सोच्नु हुँदो रहेछ होइन, कतिको फाइट गर्नुभएको छ यहाँको एक्सपिरियन्स सुनाउनुहोस् न।
रियल लाइफमा चाहिँ फाइट भएपछि म त भाग्ने नै मान्छे हो होइन, तर रिलमा चाहिँ यस अफकोर्स मैले फाइट गरेँ होइन, तर yeah, but I'm against violence.
ओके,
तर त्यही हो, I have never gotten into fight. तर स्कुल कलेजमा चाहिँ कुटाइ चाहिँ खाएको छु होइन, but that's something else.
कहिले पनि कुट्न चाहिँ पाउनु भएन, कुटाइ खानु
तर यो
हजुर,
भएन।
मायाको लागि भन्नुभएको होइन?
मायाको लागि मैले कहिले पनि फाइट गरेको
मायाको लागि
ए ए ए
छुइनँ,
गर्नु परेन। You're so
परेको
गर्नु परेको
lucky,
छैन,
छैन हजुर अहिलेसम्म।
you're so lucky.
Yeah, you think so? Okay, होला नि त।
I mean like हो कि होइन भनेर सोधेको, I don't think anything about you होइन।
तर या अहिलेसम्म फाइट गर्नु परेको छैन, that means I'm lucky.
परेको छैन।
हजुर,
ओके, सो स्कुलमा हुँदा बोइज ग्याङ हुन्छ, फाइट पनि भएर हुन्छ होइन?
बोइज ग्याङ हो, yeah, oh my God.
So did you have any such kind of tiff among gangs?
Yeah, the thing is, again, for a girl in school, I was very popular in school. त्यतिखेर for a girl, these guys came and bullied me and all of that. So, त्यस्तो experience थिएन थिएन हजुर।
तर तपाईँ के mistake थिएन, इनोसेन्ट हुनुहुन्थ्यो?
I was very not innocent, बदमास नै थिएँ, तर त्यही हो हजुर।
ओके, सो मसँग केही गीतको लाइन छ होइन, तपाईँ फिचर हुनुभएको छ त्यो गीतमा। यहाँहरू तिनैजनालाई म सोध्छु, यहाँले डेडिकेट गरिदिनु पऱ्यो है, आफ्नो फिल्मको स्टारलाई पाएन, को स्टार्सलाई पाएन होइन, anybody related to your life होइन, म एक्सपेक्ट गर्छु अलिक पर्सन बढी आओस् भनेर। सो या यो हो कुन मायाको साइनो, कसलाई डेडिकेट गर्नुहुन्छ?
ए मैले गर्नुपर्ने अर्को मान्छेलाई?
या साइनो फिल्मकै पपुलर भइरहेको गाना कसलाई डेडिकेट गर्नुहुन्छ?
यहाँभित्रको मान्छेलाई पाएन।
पाएन, not from your movie, साइनोबाट त नै।
ओ कुन मायाको साइनो हो, कसलाई डेडिकेट गर्ने त?
धरतीको बाटो सिन्दुरको साटो
सिउँदो
सिउँदो, त्यस्तै खालको छ। You can't say family, अब मम ड्याड, त्यो डिप्लोमेटिक आन्सर चाहिँ हुँदैन आएर।
त्यही त, मेरो मेरो मेरो
Oh yeah, I need a co-host. Please come by my side to put the condition.
हजुर।
मेरो फ्युचर हस्बेन्डको लागि।
Oh yeah, nice answer.
हो,
Smart.
Nice.
Not fair.
कसलाई डेडिकेट गर्नुहुन्छ यसलाई?
म त मेरो श्रीमानको लागि डेडिकेट गर्छु, माइकल
माइकल चन्जीलाई एकदम मिस गरिरहनु भएको छ, उहाँ युएस हुनुहुन्छ।
वाह।
यति राम्रो साइनो छ हाम्रो।
भगवान्ले नै जुराउनु भएको होइन यस्तो मिठो साइनो। राजकुमारजी कसलाई डेडिकेट गर्नुहुन्छ?
Don't copy my answer.
अब भनिसक्यो, अब who do I, can I go back to my ex girlfriend गरेर त?
Oh my God, अझ रुँदै।
No, रुँदै no. I think so, yeah, maybe if I have to say that, maybe back to my ex girlfriend.
Okay. Do you want to say the name?
Name no,
Nepali त हुनुहुन्थेन होला।
नेपाली नै हो।
नेपाली हुनुहुन्थ्यो, नेपालमै हुनुहुन्छ उहाँ अहिले।
No details.
Okay, anyways, मायालुलाई बाटैमा भेटियो, जात्रामा भेटियो।
जात्रैमा भेटियो।
मायालुलाई जात्रामा भेटियो।
Who do you want to dedicate this?
पानी खाने पियास कसलाई डेडिकेट?
अहिलेसम्म जात्रामा जाने मौका पाउनु भएको छ कि छैन? फिल्मको सुटिङ बाहेक।
अस्ति फिल्ममै मात्रै हो म गएको जात्रामा त। त्यो मेला जस्तोमा त गएको छु, तर यस्तो खालके जात्रा चाहिँ होइन।
लन्डनको जात्रामा जानुभएको छ होला तपाईँ।
होइन, नेपालको पनि गएको छु। यो चाहिँ मेरो साथीहरूलाई, फिमेल साथीहरू युकेमा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ डान्स गर्न एकदम मनपर्छ। मेरो ब्रुनेल युनिभर्सिटीको, मैले जहिले पनि यो गीत सुन्दा त्यही याद गर्छु कि हामी धेरै डान्स गर्थ्यौँ, ग्रुप डान्सहरू। सो यो गीतमा चाहिँ उहाँहरूसँग मैले डान्स गर्न पाएँ चाहिँ रमाइलो हुन्थ्यो तरिकाले।
हुन्थ्यो जस्तो लाग्छ।
सो उहाँहरूलाई, Brunel girls.
Oh, Brunel girls. Right for you. तपाईँ के भन्नुहुन्छ, कसलाई डेडिकेट गर्नुहुन्छ?
कसरी के अरे गाना?
मायालुलाई
मायालुलाई जात्रैमा भेटियो।
आफ्नो त मायालु एउटै छ, अरू कोही छैन।
होइन, अब माइकल सरको नाम चाहिँ प्लिज लिनु पाएन भएन।
Michael sir.
होइन, अब त्यो अरू मायालु पनि छँदैछ। हो, मेरो मायालु तिनवटा छोरी छन्। हो, त्यो तिनवटा छोरीसँग बसेर यो यसमा नाच्न पाए भए बडो म खुसी हुन्थेँ।
आशा गरौँ अर्को कुनै मुभीमा उहाँहरू फर्केर आउनुहुन्छ, तिनैजना जमघट हुन्छ अनि नाच्न पाउनुहुनेछ। तपाईँ यो गीत कसलाई डेडिकेट?
I think होइन, अब यो मायालुलाई जात्रामा भेटियो, पानी खाने पियास भेटियो can be a very good pickup line के। So any beautiful girl that you see, मायालुलाई जात्रामा भेटियो, पानी खाने पियास मेटियो, you can just say it पट्याउनुको लागि situation.
Okay, भनेपछि कुनै सिचुएसन थियो त्यो टाइममा यो गीत भइदिए I should have.
Beautiful girl, yeah, coffee सपमा I just say this line.
Recently कुनै इन्सिडेन्ट भएको छ उहाँलाई खास यही डेडिकेट गर्न पाए हुन्थ्यो त्यो बेलामा।
छैन, but I will next time. हजुर
Yeah, we'll be breaking the news then होइन, उहाँले कुनै लाइन त्यसरी पिकअप लाइन कसैलाई दिनुभयो भने।
हजुर।
अर्को गाना फुल होइन काँडा काँडैबाट हिँडौँला।
होइन काँडा काँडैबाट हिँडौँ कति। यो गीत चाहिँ मेरो, मैले अरूको लागि गरिदिनु मिल्छ? मेरो
कसैको साइडबाट कसैलाई? ओके,
ड्याडले मेरो मम्मीलाई।
क्या बात होइन, ठिकै छ ठिकै छ, स्मार्ट आन्सर।
के भन्नु?
हजुर कसलाई डेडिकेट गर्नुहुन्छ?
अब मान्छेको उसमा त काँडै काँडाबाट फुलमा जानुपर्ने हो, फुलै फुलबाट काँडामा जानुपर्ने हो। अब जस्तो सुकै भए पनि काँडाबाट फुलमा जानलाई पनि त्यो काँडालाई वास्तै नगरिकन जाने है, किनभने त्यो काँडा त भइ नै छ भने त्यस्तो कुरा।
जस्तो सुकै अवस्थामा पनि।
त्यही भएको हुनाले राम्रोसितले अब मेरो जीवनमा त्यस्तै काँडै काँडा भए पनि म त्यसलाई वास्ता नगरिकन फुल फुलमा जान्छु।
भनेपछि आफैलाई डेडिकेट गर्नुहुन्छ क्या, आफैलाई जेसुकै
आफूलाई डेडिकेसन।
वाह,
नाइस।
डटेर अगाडि बढ्नुपर्छ एक्लै भए पनि।
फुल
वेल सेड, मजा लाग्यो। तपाईँ कसलाई?
गीत गाउ त एकचोटि, जस्ट वान सेन्टेन्स, म I just think.
फुल होइन काँडा काँडैबाट हिँडौँला।
तपाईँले उहाँलाई रिसर्च गर्नुभएको थियो होइन, उहाँलाई you might have heard this song.
गाडीबाट होइन, मलाई याद थियो, होइन। I dedicate this song to Miruna.
Smartest one आजको यो हलमा स्मार्टेस्ट वान अघि।
हो, वाउ,
ओके, एनिवेज, अर्को गाना जुनको उजेलोमा छ तिम्रै माया।
तिम्रै माया नदीमा देख्छु होइन, तिम्रै छाया। कसलाई डेडिकेट गर्ने त? दिदीलाई, मेरो दिदीलाई।
सेफ साइडमा बसिरहनु भएको छ उहाँ।
मेरो पनि भन्नुहोस् न।
अरू कसलाई गर्ने त?
यहाँ कसलाई डेडिकेट गर्नुहुन्छ?
सेम हो।
कस्तो के अरे कथाको
यो गानाको टाइटल चाहिँ के छ भने जुनको उजेलोमा छ तिम्रै माया।
नदीमा।
जुनको उजेल छ तिमीले माया भनेपछि त मैले चाहिँ अब अरू कसैलाई भन्दिनँ, तिम्रो हाँस्छ होला मेरो त उही जुनको उज्यालो छ तिम्रो माया त मेरै बुढाकै माया छ, मेरो अरू कसैको नै माया छैन।
कस्तो क्युट।
अलि Breaking news केही दिनुहुन्थ्यो कि दिदीले?
How cute.
होइन, ब्रेकिङ न्युज भने होइन, कस्तो भने अब उही हो नि त जिन्दगीको मान्छे। ऊ अहिले उता बाहिर छ, त्यही पनि यसो हेरेछु अमेरिकामा हुनुहुन्छ होइन,
अमेरिकामा हुनुहुन्छ।
मेजर मिसिङ होइन, उहाँ मात्रै हो।
यसो मिसिङ, अनि त्यही हो, म त्यो उही हो मेरो त।
My mother, माम,
ओके, उहाँलाई पनि मिस गर्नु सबैजना आफ्नो आफ्नो फ्यामिली।
धेरै नै फ्यामिली, यो चाहिँ फ्यामिली नै भयो।
सबैजनाको फ्यामिली बाहिर भयो।
भर्खरै हामीले फ्यामिली सो सकायौँ, धेरै धेरै धन्यवाद, फ्यामिली सो बनाइदिनु भयो।
हजुर।
जाँदा जाँदै अब साइलोलाई पर्खेर बसिरहनु भएको छ होला दर्शकहरू, सर्ट स्विट के भन्नुहुन्छ?
हजुर।
सबैजनालाई धेरै धेरै नमस्कार र अहिलेसम्म जसरी साथ र माया दिइराख्नु भएको छ हाम्रो दुईवटा गीत, त्यस्तै अहिले भर्खरै ट्रेलर रिलिज भएको छ, त्यसमा पनि एकदमै पोजिटिभ फिडब्याकहरू आइरहेको छ, त्यसको लागि धेरै आभारी छु र भविष्यमा पनि यस्तै साथ र माया दिनुहुन्छ र श्रावण 24मा हामीलाई यही माया र साथको अपेक्षा गर्छौँ। प्लिज साइनो हेरिदिनु होला भन्न अनुरोध गर्छु।
म दर्शकहरूलाई दुई हात जोडेर के भन्छु भने भुवन दिदीले बनाएको साइनो एकचोटि गएर हलमा हेरिदिनुहोस् र हलमा नहेरिकन टिका टिप्पणी चाहिँ नगरिदिनुहोस्। जानुहोस् अनि टिका टिप्पणी गर्नुहोस्। यसो भने भन्नुहोस् कि भुवन दिदीले यसमा यो गरे भए हुन्थ्यो, उसमा यो गरे भए हुन्थ्यो भने टिका टिप्पणी गरिदिनुहोस् भन्ने कुरा म दर्शक महानुभावहरूलाई भन्छु। साउन 24 गते प्लिज आइदिनुहोस्।
अब म पनि त्यही भन्न चाहन्छु हाम्रो दर्शकवृन्दलाई हार्दिक नमन होइन। हाम्रो साउन 24 चाहिँ हाम्रो फिल्म रिलिज हुँदैछ। हाम्रो युएसपी युनिक सेलिङ पोइन्ट चाहिँ हाम्रो भुवन म्याम नै हो। हाम्रो नेपालको पहिलो हिरोइनले फिल्म बनाएको हो। अनि यो फिल्म चाहिँ एकदमै शुद्ध नेपाली फिल्म हो। यसमा हर किसिमको रस छ, यसमा लभ छ, ड्रामा छ, कमेडी छ। हामीले यसमा तामाङ कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ, हामीले यसमा नेवारी कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ होइन। सो प्लिज टिकट काटेर हलमा आइदिनुहोस्। तपाईँको पैसा, तपाईँको त्यो खेर जाँदैन। हामीलाई विश्वास छ तपाईँले यो फिल्म चाहिँ मन पराउनुहुन्छ भनेर। धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.